सबैलाई सेवा।
म चाहिँ अब मेजर रिटायर्ड जुतबहादुर गुरुङ पर्यो, the Queens Gorkha engineers. बोईमा 1964 सालमा भर्ती भएर 33 वर्ष पछाडि चाहिँ गोर्खा मेजर पहिलो पल्टनलाई चाहिँ युकेमा लिएर यहाँ चाहिँ सबै मिलाउने सबै काम मेरो पर्यो। त्यसको बाद चाहिँ म पेन्सनमा गएको 1997 सालमा हो, तर 98 लेखेको छ त्यहाँ चाहिँ। सो मेरो त्यो मात्रै नभएर मेरो ब्याकग्राउन्ड चाहिँ अलिकति एउटा दुईवटा कुरा गर्नु पर्यो। म पल्टनको घरमै मेरो बाउ अफसर हुँदाखेरि म जन्मेको हङकङमा, अनि मेरो बाउ चाहिँ 1966 सालमा पेन्सन जानुभयो, म 17 वर्ष उमेर हुँदाखेरि। अनि म चाहिँ 68 सालमा फेरि रेक्रुट ट्रेनिङतिर लागेको। त्यस कारणले त्यो अलिकति मेरो ब्याकग्राउन्ड त्यो हो। मेरो दाई कमिसन स्यान्डर्स कमिसन गरेको थियो, मेजर रामबहादुर सेकेन्ड सेकेन्ड जिआरको हो। मेरो अर्को एउटा भाइ पनि सेकेन्ड सेकेन्ड W2 Ishwar Bahadur Gurung हो। अनि भाइ कान्छा चाहिँ त्यो पनि मेजर ललित बहादुर गुरुङ 6 जिआर हो। अनि मेरो तिनवटा बहिनीमा एउटा बहिनी मात्र लाउरेसित बिहा भयो, क्याप्टेन विक्रम जङ। अरू चाहिँ आफ्नो आफ्नै आफू पनि छानेर नै जोहाईहरू आफू पनि हिँड्यो, लाउरेहरू चाहिँ होइन। सो अलिकति ब्याकग्राउन्ड हो त्यो चाहिँ। म चाहिँ अब अघि भनिहाल्यो, त्यत्रो वर्षसम्म भान्जा जस्तो थियो पल्टनको घरमा, धेरै कुराहरू बुझ्यो। कारण मेरो बाउ गोर्खा मेजर हुँदाखेरि मेरो आमाले पुरै त्यहाँ फ्यामिलीको समस्याहरू घरमै आएर छलफल गरिदिन्थ्यो, बुढाबुढी नमिल्ने इत्यादि कुराहरू। त्यसको बाद चाहिँ अब लाउरे भइहाल्यो। लाउरे सकेपछि फेरि म कडोरी संस्थानको डेपुटी डाइरेक्टर 16 वर्ष गरेर, 14 वर्ष गरेर 6 वर्ष फेरि हाम्रो 2015 सालमा भुइँचालो आएपछि घरहरू ढल्यो धेरै, अनि माथि माथि डाँडा काँडामा गएर कहाँ कहाँ के बनाइदिने भनेर 800वटा घर बनाएर, अघि भनिहालेँ नोकरीमै थियो। मलाई नोकरी कस्तो दिएको थियो भने तपाईँ हिँडिन्जेलसम्म र तपाईँ दिमागले काम गर्दासम्म काम गरिदिनुहोस् भनेको थियो। तर अफसोस यहाँ चाहिँ 3-4 महिनाको लागि भन्दा भन्दा 4 वर्ष काटिसक्यो। हाम्रै कतिजना परिवार गइसक्यो हामीलाई छोडेर। त्यस कारणले गर्दाखेरि यो कुराहरू म अलिकति राख्नेवाला छु अझै। सो सबभन्दा पहिलो कुरा चाहिँ यो हाम्रो फाइनेन्सियल इस्यु भन्छ, पेन्सन मात्रै नभनौँ, फाइनेन्सियल इस्यु। त्योभन्दा पहिला म एउटा कुरा गर्न चाहन्छु हजुर। यो आइएलआर आइएलईको विषयमा आजभोलि युट्युबमा हजारवटा कुरा आइरहेको छ। पक्का कुरा के हो भने अहिले जुन चाहिँ लेबर सरकार चाहिँ 2029 सालसम्मको सरकार हो। अनि लेबर अनुसार चाहिँ के हो भने तपाईँ हामीलाई चाहिँ आइएलआर आइएलई दिएको हो। धेरै मान्छेहरू चाहिँ भिजामा आउँथ्यो, भिजामा आएर उनीहरू 5 वर्षमा मात्र आइएलआर आइएलईको अगाडि बढाउन सक्थ्यो। अहिले त्यो 10 वर्ष गर्यो, त्यो चाहिँ हामीलाई लागू छैन। सो तपाईँहरू चाहिँ 2029 सालसम्म चाहिँ आइएलआर आइएलई केही हुनेवाला छैन। तपाईँ ढुक्कै बस्नुहोस्। अब कथनकाल भन्न सक्दैन, बिचमा चुनाव भइहाल्यो भने अनि अहिले रिफर्म पार्टीको नाइजल फराज आइहाल्यो भने उसले चाहिँ आइएलई आइएलआर सबै उडाउने भन्ने उसको कुरा त्यो राखेको छ। तर उसले पहिला जित्नु पर्यो, जितेर मात्र आएर मात्र कुरा हुन्छ। नाइजल फराजले पनि 3 वर्ष अगाडि यसो बसेको थियो बियर खाँदाखेरि, उहाँले मलाई के भन्नुभयो भने यो बाहिरको मान्छेहरू हुने नहुने आउने एकदम म विरुद्ध हो, गोर्खालीको लागि म विरुद्ध छैन। तपाईँहरूले चाहिँ लडाइँ गरेर यो देशको सेवा गरेर आएको मान्छेहरू तपाईँहरूले चाहिँ मैले सम्मान गर्छु, तपाईँहरूलाई म मान्छु भनेर उहाँले भनेको थियो हजुर। तर नेताहरू अब अहिले एउटा कुरा भन्छ हजुर, भोलि अर्को के कुरा आउँछ भन्ने अलिकता भन्न सक्दैन।
सो आइएलई आइएलआरको चाहिँ अहिले त्यो कुराहरू धेरै नगरौँ। सिर्फ के हो भने अर्को कुरा चाहिँ यसैमा ब्रिटिस पासपोर्टहरू अब तपाईँहरूले फेरि यस्तै परिहाल्यो भने आइएलआर आइएलईबाट ब्रिटिसको नागरिकता जस्तो हजुर, पासपोर्ट होइन हजुर, नागरिकता जस्तो लिएर, जस्तै हाम्रो पनि नागरिकता लिन्छ, नागरिकताबाट फेरि पासपोर्ट लिनुपर्छ नि त हजुर। तर म एक दुईवटा कुरा गर्नेवाला छु यहाँ होम अफिससित। हामी नागरिकता मात्रै लियो भने हामी ब्रिटिस सिटिजन त भयो नि, तर पासपोर्ट नलिएर नेपाली पासपोर्टमा यसो हिँड्नु मिल्छ कि भन्ने कुरा राख्नेवाला छ हजुर, हुन्छ। सो देयरफोर तपाईँले चाहिँ नागरिकता चाहिँ लिने, पासपोर्ट नलिनुहोस् भन्ने एउटा अहिले अगाडि बढाउन लागेको हजुर, यो भएको छैन तपाईँहरूको यसो जानकारीको लागि हजुर, किनभने यो ठुलो कुरा हो हजुर। विशेष हामी अलिक उमेर गएको मान्छेहरू अहिले फेरि ब्रिटिसको पासपोर्ट लिएर के लिँदाखेरि त्यसमा पनि धेरै समस्याहरू आउँछ हजुर।
तपाईँहरूले चाहिँ त्यो चाहिँ विचारै गर्नुपर्ने हुन्छ। जुन चाहिँ सही काम बिडिएनसिसीले गरिरहेको छ।
अनि त्यो कुराहरू चाहिँ हाम्रो हरिवार साहबहरू यहीँ आज भइरहेको छ वंशको नागरिकता, किनभने त्यो साइडमा
यसो भन्दै मेरो दुई शब्द।
आउँथ्यो त्यो टाइममा,
मैले कुरा गर्दैन हजुर। अब म चाहिँ तपाईँहरूलाई छोटो मिठो तरिकाले अहिलेसम्म पहिला के भयो, अहिलेसम्म के हुनेवाला छ।
होइन हजुर? र अहिलेको मार्केटिङको आधारमा, अहिलेको जुन बजार भाउको आधारमा हेर्ने हो भने हामी काठमाडौँमा भाडा।
सो यो अहिले यो पेन्सन भनेको तपाईँलाई थाहा छ, 1990 सालदेखि नै पहिला नेसाले सुरु गर्यो, त्यहाँदेखि गेसोले सुरु गर्यो, धेरै संस्थानहरूले अगाडि बढाएको हजुर, सबैको लागि गरेको हजुर, त्यो हामीले मान्नुपर्छ हजुर। अब कतिजनाले चाहिँ अब आफ्नै प्रोग्राम मात्रै गर्यो, मिल्न सकेन हजुर, किनभने संस्थानहरू अनि अहिले पनि मिल्ने जस्तो छैन हजुर, किनभने आफ्नो आफ्नो एजेन्डा हुन्छ। अनि नेपालीको अब नेचरै कस्तो हो भने आफ्नो चाहिँ हुनुपर्ने अनि अर्काको चाहिँ अलिक सम्मान नगर्ने, त्यस कारणले गर्दाखेरि त्यसरी पर्खेर बस्नेवाला छैन हजुर, हामी चाहिँ अगाडि बढ्नेवाला छ हजुर। सो अगाडि भन्नाले के भयो भन्ने कुरा, यो एउटा इङ्ग्लिसमा चाहिँ एउटा उखान छ के, the pen is mightier than the sword भन्छ। लेख्ने झन् कडा हो तरवार भन्दा, तर तरवारले लडाइँ नगरिकन अगाडि आउन सकेन भन्दा फेरि त्यो पनि काम लाग्दैन नि। सो तपाईँले के अघि भनिहाल्यो कृष्ण भाइले, जति पनि टेबलमा आएर कुरा गरौँ भने मान्दै मान्दैन हजुर। अनि यो भोक हडताल भन्ने इत्यादि चाहिँ के अरे बाध्यता भएर गर्नु परेको हो, जुन चाहिँ म चाहिँ त्यसमा सम्मेलन छैन, हाम्रो कृष्ण भाइहरू अघि भनिसक्यो, उहाँले गर्नुहुन्छ त्यो सबै कुराहरू। त्यो सक्ने बित्तिकै टेबलमा कुरा गर्ने चाहिँ मेरो काम पर्यो। अनि अहिलेसम्म पहिला हाम्रो ज्ञानराज भाइले नै हाम्रो सर्वोच्च अदालतमा मुद्दा हालेको थियो, यो सरकारदेखि सरकार कुराकानी गर्नुपर्छ भनेर हालेको थियो हजुर। कति वर्षपछि उहाँले के भन्यो भने हामीले गर्दैछु भन्ने कुरा गर्यो अनि टालटुल भयो हजुर। अहिले बल्ल सरकार टु सरकार कुरा भएको हो, यो पहिलोपल्ट हो। अनि कुराकानी गर्दाखेरि चाहिँ तपाईँले यो तपाईँले यो भनेर त्यसरी हुँदैन हजुर, तपाईँले प्रमाणको साथमा के भयो अनि कसरी मिलाउनेमा जानुपर्छ, कसरी मिलाउने, धेरै कुराहरू छ हजुर। फाइनेन्सियल इस्यु भनेको तपाईँको पेन्सन मात्र होइन, रिडन्सीको भयो, प्रिजर्भ पेन्सन भन्छ हजुर, गुडविल पेमेन्ट भन्छ हजुर, स्टेट पेन्सन भन्छ हजुर, थुप्रो किसिमको कुराहरू छ। किनभने यहाँ तपाईँहरू बसेको सबै यहाँ बसिरहेछ, कोहीलाई रिडेन्सीको लागु छ हजुर, कोहीलाई पेन्सनको लागु छ हजुर, कोहीलाई स्टेट पेन्सनको लागु छ हजुर। त्यस कारणले गर्दाखेरि अघि भनिहाल्यो, भोक हडताल यहाँ गरेको थियो सत्याग्रहले अगाडि बढाएर। म नेपालमै थियो हजुर, कारण यहाँ कुरा भएर मात्रै आउने भनेर। अनि यहाँ चाहिँ 19 अगस्त 2021 सालमा भोक हडताललाई फुकाएपछि मैले खबर पाएर उताबाट आएँ हजुर। आउने बित्तिकै त्यो समयमा 13 दिनसम्म फेरि होटलमा बस्न पर्यो। होटलबाट निस्किने बित्तिकै बिहान 8 सेप्टेम्बरमा निस्किने बित्तिकै एम्बेसीमा गएर हाम्रो बेन वालस डिफेन्स सेक्रेटरी र लियो डकटी जुन चाहिँ भेटरन मिनिस्टर दुईजनाको साथसाथै हाम्रो राजदूत हुनुहुन्थ्यो त्यति बेला लोक दर्शन रेग्मी, सबै त्यहाँ बसेर कुराकानी गरेर हाम्रो राजदूतले चाहिँ डिसेम्बर महिनामा सुरु गरेर 2021 सालको मार्च महिना 2022 सालमा अन्तिम गर्ने भनेर भनेको थियो। अफसोस उहाँलाई फेरि सरकारले फिर्ता बोलायो अनि उहाँ तुरुन्तै 24 अक्टोबरमा जानु पर्यो। अनि अर्को राजदूत चाहिँ ज्ञानचन्द्र आचार्य 24 फेब्रुअरी 2022 सालमा बल्ल आउनुभयो। त्यही दिनमा युक्रेनको लडाइँ सुरु भयो। अनि एमओडीले फेरि के भन्यो भने हाम्रो त यो लडाइँको लागि एकदमै प्रायोरिटी छ भनेर हामीलाई अलिकता जोडतोड हाम्रो मागमा चाहिँ जोडतोड गरेन। त्यो गर्दा गर्दा पछि अगस्त महिनामा कुराकानी गर्ने भन्दा भन्दा कुराकानीको केही तारिक दिएन हजुर। अनि के भयो भने स्काई न्युज त सबैले हेर्छ हजुर गोराहरूले। अनि 8 बजे बिहान चाहिँ स्काई न्युजमा गएर म बोलेँ हजुर। के बोलेको भने ब्रिटिस सरकारले कुरा गर्छु भन्छ, अहिलेसम्म हामीलाई एक डेट पनि दिएछैन भनेर भन्दाखेरि 10 बजे 2 घन्टापछि एम्बेसीबाट कुरा आयो कि लो कुरा गरौँ भनेपछि कुरा गर्ने विचार थिएन हजुर यिनीहरू। सो आखिरमा फेरि अगस्तको 22 तारिक 2022 सालमा लो बस्ने के के कुरा गर्ने भनेर बस्दाखेरि त एउटा कागज अगाडि दिएर चाहिँ लो यो सबै भइसक्यो, तपाईँले अब सही गर्नु पर्यो भन्छ। मैले के सही गर्ने हजुर भनेको त अलिकता वेलफेयरको कुरा टालटुल गरेर सही गर्ने अरे। मैले के सही गर्ने हजुर, वार्तै भएछ हजुर, कसरी सही गर्ने भनेर सही गर्दैन यो भनेर बल्ल अब कुराकानी गर्ने भन्दा भन्दा फेरि त्यो बिचमा हाम्रो महारानी क्विन एलिजाबेथ पनि बित्नुभयो त फेरि त्यस्तै भएको थियो क्या। गर्दा गर्दा बल्ल हाम्रो बल्ल त्यो एउटा मिनिस्टर डाक्टर एन्ड्रु म्युरिसन चाहिँ भेटरेन मिनिस्टर बल्ल 3 नोभेम्बर 2022 सालमा पहिलो बाइल्याटरलको वार्ता सुरु भएको। अनि सुरुमै उहाँले के भन्नुभयो, दुईटा कुरा हाल्यो। तपाईँ कानुन अनुसार तपाईँहरू चाहिँ अदालतमा गएर हारिसक्यो तपाईँहरू। दोस्रो कुरा चाहिँ कुनै चिज पहिला दिएको चिज चाहिँ तपाईँहरूलाई यो सुधार्न मिल्दैन हाम्रो सरकारको नियम अनुसार, त्यसलाई भन्छ इङ्ग्लिसमा रिट्रोस्पेक्टिभ भन्छ हजुर। सुरुदेखि नै हामीले के भनेको भने पहिलो कुरा चाहिँ उहाँहरूले चाहिँ कानुन भन्दाखेरि हामी कानुनको लागि वार्ता गर्न आएको होइन हजुर। दुई सरकारको बिचमा चाहिँ कूटनीतिक तरिकाले, पोलिटिकल डिप्लोमेटिक तरिकाले भन्छ, तरिकाले यो छलफल गर्ने हो हजुर। हामी कानुन अनुसार हिँड्ने होइन, कारण कानुन त कोर्टमा लड्नको लागि त भुसुक्कै पैसा चाहिन्छ नि हजुर, हाम्रोमा पैसा छैन, उनीहरूको त पैसा भुसुक्कै छ नि। त्यस कारणले यो कानुनमा जाने होइन भन्ने बारम्बार त्यो कुराहरू हामीले राखेको थियो। दोस्रो कुरा चाहिँ पहिला भएको चिज चाहिँ सुधार्न मिल्दैन भन्दाखेरि तपाईँहरूले सुधारिसक्यो हजुर। 2000 सालमा जब हामीलाई 200% बढाएको थियो हजुर गोर्खा पेन्सन स्किममा गर्दाखेरि त्यो त तपाईँहरूले त गरिसकेको थियो नि त पहिले एकचोटि, अनि किन गर्न सक्दैन? त्यति बेला पेन्सन भनेर शब्द राख्नु भएन भन्ने कुरा त्यसलाई चाहिँ वेलफेयर अपलिफ्टमेन्ट भनेर 200% सुधारेर लिएर आएको थियो हजुर। त्यस कारणले गर्दा यो दुईवटा कुरा त हामीले मान्दैन भने पनि बारम्बार उहाँहरूले सुन्न मानेन हजुर। अनि उहाँ मन्त्रीज्यू चाहिँ नेपाल गएर काठमाडौँ गएर चाहिँ भूपूसित भेट भएको, धेरै भूपूहरूले चाहिँ गुनासो कुरा राख्दा राख्दा उसलाई उहाँ दिक भएर उहाँ चाहिँ पोखरामा पनि गएर भेट्ने प्रोग्राम थियो हजुर, धारान पनि गएर भेट्ने प्रोग्राम थियो, गएन हजुर, गएन। कारण के भयो भने पहिला पहिला चाहिँ हाम्रो त्यहाँको ठुल्ठुलो मान्छेहरूले उनीहरूले भेट्ने मान्छेहरूलाई मात्रै भेटाउँथ्यो कि हजुर। उनीहरूले भेट्ने मान्छेलाई त भनेपछि हजुर हजुर हामी एकदम खुसी छ हजुर भनेर होइन, त्यो तरिकाले गर्दाखेरि चाहिँ उहाँहरू गएन। तर उहाँ एउटा कुरा चाहिँ गर्यो, उहाँले एउटा कुरा के गर्यो भने ग्रान्डी हस्पिटलमा गयो हजुर। ग्रान्डी हस्पिटलमा जाँदाखेरि अहिले पछि म वेलफेयरको कुरा गर्छु, एकजना मान्छे बिमारी भएको 1 लाखको डेपोजिट गर्नुपर्ने थियो हजुर, उसको 1 लाखै थिएन हजुर। अनि 1 लाखै थिएन भने त उसले त इलाज गर्न पाएन हजुर। इलाज गर्न नपाएपछि त अब उसको स्वास्थ्य त खराब हुने, ओ मर्ने पनि तिर लाग्यो नि त हजुर। किनभने के हुन्छ के हुन्छ भनेर थाहा नभने भएपछि उहाँले त्यो कुरा यहाँ आएर चाहिँ त्योभन्दा पहिला 2.5 मिलियन पाउन्ड वर्षको दिइराखेको थियो हजुर। अनि त्यो सबै फेरि थप गरेर चाहिँ 4.9 मिलियन, 4.9 मिलियन पाउन्ड हाम्रो वेलफेयरलाई दिने भयो। अनि वेलफेयरलाई दिने भन्दाखेरि वेलफेयरलाई दिएपछि हाम्रो दबाईको लागि मात्र हो नि भनेर टोकिदिनु पर्यो तपाईँले भनेर भन्दाखेरि होइन, त्यो त हामीले दिएपछि त हामीले भन्न मिल्दैन उहाँहरू वेलफेयर, तपाईँले किन पैसा दिएको त, पैसा दिएपछि त त्यो पैसा कहाँ खर्च गरेर भनेर त तपाईँले त हामीलाई भन्नु पऱ्यो नि त। तपाईँले के पैसा दिने त्यत्तिकै भन्दाखेरि त्यो हाम्रो मेडिकलको लागि मात्र भनेर अहिले त्यसलाई के भन्छ भने रिङ फेन्स भन्छ, घेरो लगाएको छ, त्योभन्दा बाहिर चाहिँ गर्न मिल्दैन भनेर त्यो पनि अहिले प्रष्ट भएर भयो हजुर। सो म्युरिसनको ठुलो योगदान चाहिँ त्यसमा छ हजुर। तर उहाँले 27 मार्च 2024 सालमा आखिरी मन्त्री लेभलको मिटिङमा बल्ल एउटा शब्द निकाल्यो। त्योभन्दा पहिला पेन्सनको कुरै छैन, गर्दै गर्दैन भन्दा भन्दा उहाँले चाहिँ एउटा दिन सक्ने, इङ्ग्लिसको शब्दमा के भन्छ भने अफोर्डेबल भने हजुर, अफोर्डेबल के दिन सक्ने भने, दिन सक्ने त हामीलाई कसरी थाहा छ त, हामीले लिएर आउने हो। तर हामी चाहिँ तयार गरेको छ हजुर, हामीले कसरी सुरु गर्ने भनेर अहिले म एकदम तपाईँहरूलाई प्रश्न गरेर भन्छु हजुर। त्यसको बाद चाहिँ तर तपाईँहरूलाई अब एउटा के हुन्छ भने यो अहिले भइरहेको चाहिँ इमिग्रेसन भन्छ, तपाईँहरूको छोराछोरीहरू आउने विषयमा चाहिँ के हो भने यो 24 सेप्टेम्बर 2024 सालमा वार्ता हुँदाखेरि चाहिँ उहाँले बारम्बार त्रिपक्ष अनुसार भएर इन्डियाले चाहिँ विरोध गर्छ तपाईँहरूलाई दियो भने भन्दा भन्दा अनि इन्डियालाई त 1960 सालमै दिएको नि त हजुर, रासन कार्ड दिएर इन्डियाको सिटिजन, हामीले किन नदिएको त? अनि त्यो कागजपत्र बुझाउँदाखेरि अक्टोबर महिनामा चाहिँ 2024 सालमा तपाईँहरू पेन्सन आउँदाखेरि तपाईँहरूको बच्चा 18 वर्षभन्दा कम थियो भने अहिले उमेरको केही मतलब भएन भनेर अहिले 72 वर्षको, 69 वर्षको, 65 वर्षको डिपेन्डेन्टहरू पनि पाएर पनि आइसकेछ। तर त्यहाँ के झुन्डायो भने अब वेलफेयरमा जाउँ अलिकता, सरी इमिग्रेसनमा, तर बिहा गरेको हुनुहुन्न रे, 2 वर्षभन्दा बेसी छुटेको हुनुहुन्न रे, अनि बाउ र आमा मऱ्यो भने मिल्दैन भन्दाखेरि चाहिँ उहाँहरूले फेरि बाउ र आमाको चाहिँ के भने 2 वर्षभित्र मरेको छ भने पाउने भन्ने कुरा भयो। अनि आएको पनि छ हजुर। अनि अक्टोबर महिना तर एउटा के झुन्डायो भने उहाँहरूले हामी चाहिँ त्यो पहिलोपल्ट केस हारेपछि अपिल गर्न पाउँदैन भनेर नियम निकाल्यो हजुर अक्टोबर महिना 2024 सालमा। अनि हामी कोर्टमै गयो, कोर्टमा गएर के गर्यो जित्यो। अहिले तपाईँहरूले अपिल गर्न मिल्छ हजुर। नाउ यो चारवटा कुरो चाहिँ हामीले त्यति बेला लेखेको, जब तपाईँहरूले अहिले 18 वर्षभन्दा कम थियो भनेर दिएपछि त्यति बेला त हाम्रो छोराछोरी त बिहा गरेको थिएन नि त, त्यति बेला त बाउ र आमा मरेको थिएन नि त, अनि त्यति बेला त हामी 2 वर्षभन्दा उता छुटेको थिएन नि त। अनि त्यो सुविधा दिएपछि तपाईँले त्यो सबै दिनुपर्छ भनेर लेख्दाखेरि त्यो जवाब दिनुभन्दा 24 फेब्रुअरी यही 2025 सालमा कुरा गर्ने अर्को राजदूत आउने भयो। 4 महिनाको ग्याप हुँदाखेरि त्यो कुराहरू गर्न बाँकी नै छ। अब तपाईँलाई भनिदिउँ हजुर हामी कसरी जाँदैछ भनेर। जब 2 वर्ष छुट्यो अरे हाम्रो छोराछोरीसित, तपाईँहरूले अब 15 वर्षको नोकरीमा हामीलाई 3 वर्ष मात्रै फ्यामिली दिँदा त्यत्रो वर्ष छुटाउँदाखेरि चाहिँ केही नभन्ने, अनि अहिले 2 वर्ष छुट्यो भनेर फेरि हामीलाई डिपेन्डेन्ट नदिने भन्ने कुरा, त्यो कुरा मैले अहिले पुरै लेख्दैछु। दोस्रो कुरा चाहिँ यो विदेशमा काम गरेछ भने पासपोर्टमा अब विदेशमा काम गर्ने भन्ने कुरा त हाम्रो बच्चाहरू विदेश जानलाई चाहिँ ऋण काटेर जानुपर्छ, ऋणै ऋणमा ब्याजको साथमा जानु पर्यो। भोलि फेरि उहाँ जाँदाखेरि त भनेको जस्तो तलब दिँदैन त, तलब भन्ने दिँदै दिन्न। अनि कतिजना चाहिँ त्यत्तिकै फर्किनुपर्छ हजुर। फेरि त्यो काम पनि त्यो मेन पावरहरूले ल त्यो दुई दुई वर्षको लागि जाने भनेर पुरा पैसा लिन्छ हजुर, भरे तपाईँले 6 महिना पनि त्यो 6 महिना नपुग्दै त्यो कम्पनीले तपाईँलाई फर्काइदिन्छ। यो धेरै भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो विदेश जाने भनेर उनीहरूले कारणहरू मागेको छ, हामी त्यो कारण दिनेवाला छ हजुर। अनि हामी भनेको बिहा गरे पनि हामी एउटा एकदम नजिक नजिक हाम्रो छोराछोरी भनेको एकदम ठुलो कुरा हो, नाति नातिनी। त्यस कारणले गर्दाखेरि यो गोराहरूको पो 18 वर्ष पुगेपछि पखेटा लाएर उडेर जाला हजुर, हाम्रो त जाँदैन नि। अनि त्यही मैले भन्छु, मेरो छोरा बुहारीसित बसिरहेको छु म हजुर, मेरो छोरी ज्वाइँ पनि नजिकै छ 5 मिनटको बाटोमा, किनभने हामी भनेको एउटा परिवार हो भन्ने तरिकाले चाहिँ अब यो अगाडि बढ्नेवाला छ हामीले इमिग्रेसनको हजुर। अर्को तपाईँहरू यहाँ छैन, तर 4 वर्षको नोकरीको लागि सही गरेको मान्छेहरू 3 वर्ष कतिमा रिडेन्सी पठाएको जम्मा 116 जना छ हजुर। उहाँहरूको पनि कुरा हालेको छ। उहाँले डिटेलहरू मागेको थियो, को को हो मान्छे, कति नोकरी गरेको, त्यो पनि सबै दिइसक्यो हजुर। 3 वर्ष 100 दिन गरेको भनेर सबैको निकालेर हामीले दिइसक्यो हजुर। काम भन्ने कुरा त्यस्तो हुन्छ हजुर, किनभने लेखितमा दिनुपर्छ हजुर, तपाईँले मुखार मात्रै भनेर हुँदैन हजुर। अनि के हो र, कतिजना हो र, के भएको भन्ने प्रमाणको साथमा दिनुपर्छ। तपाईँले यो बुझिदिनु पर्यो। सो इमिग्रेसनमा चाहिँ यो कुराहरू छ। अब यो आउने दिनमा गृहमन्त्रीसित डाइरेक्ट कुरा हुन्छ। त्यो हामीले अहिले हाम्रो सरकार इन्टरिम सरकार भए पनि हामीले कुराकानी गर्न सक्छ त्यो विषय लिएर चाहिँ गृहमन्त्रीसित। अनि हामी चाहिँ अब यो प्रपोजल गर्नेवाला छ हजुर। अनि वेलफेयरको विषयमा अब एक दुईवटा कुरा गरिहाल्यो हजुर। वेलफेयरको चाहिँ नेपालमा चाहिँ हाम्रो के छ भने, तपाईँहरू पो यहाँ आएछ, नेपालमा थुप्रै छ नि त हाम्रो मान्छेहरू होइन, कतिजना उमेरले गर्दाखेरि स्वास्थ्यले गर्दाखेरि आउन नपाएको छ। अनि उहाँ चाहिँ के भएछ भने पैसा पुग्दैन भन्ने सबै मेडिकलको खर्च चाहिँ दिएको छैन हजुर। सो यो कहाँ गयो त पैसा भन्ने अलिकता खोजी तलास गर्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, अब हामी सिङ्गापुर पुलिसको मान्छेहरू पनि त्यही वेलफेयरमै, हाम्रै वेलफेयरमा कसरी भयो भनेर 2016 सालदेखि हामीले निधिखुदी गर्न लागेको छ। 2016 साल, 2019 सालमा बल्ल यिनीहरूले कुरा चलायो, सिङ्गापुर सरकारले पैसा दिनु पऱ्यो नि त, कारण अहिले त 3 भागमा 2 भाग त सिङ्गापुर पुलिस छ नि त, एक भाग मात्रै ब्रिटिस छ हजुर। अबको आउने दिनमा त 90% त सिङ्गापुर पुलिस हुन्छ नि, कारण उनीहरूको त पेन्सन आउँदै गर्छ, युके त आउँदैन नि त, हाम्रो मान्छे त फेरि युकेमा आउँछ नि त। त्यस कारणले गर्दाखेरि यो 1969 सालमा जब गोर्खा वेलफेयरलाई जन्मायो, तपाईँहरूको इरादा यही हो कि ब्रिटिसलाई दिने भनेर जन्माएको हो कि सिङ्गापुर पुलिसलाई जन्माएको हो भन्दाखेरि यो अस्ति 13 मार्च 2024 सालमा वार्ता भएको थियो 2 घन्टासम्म सिइओसित। सिइओ र म पहिल्यैदेखि सँगै काम गरेको हो, आल आउट भन्ने उसको नाम। अनि उसले चाहिँ, उसलाई मैले सुरुमै भनिदिएँ, ल तपाईँ धेरै गफा गर्नु मिल्दैन, 2 घन्टा भन्ने धेरै होइन, तपाईँ र म चाहिँ फटाफट कुरा गर्ने भन्दाखेरि चाहिँ सिङ्गापुर पुलिस के हो भन्दाखेरि उहाँले अब सिङ्गापुर पुलिस चाहिँ 1 जुलाई 2024 सालदेखि चाहिँ आफ्नो अलग्गै गर्छ भन्यो। नेपालमा गएर चाहिँ त्यहाँ field director lieutenant colonel Johnny Fan भनेपछि फेरि मिटिङ राख्दाखेरि साहब त्यो चाहिँ अलि सरै हजुर, 1 जुलाई 2025 सालमा हुने भयो भने।
पछि फेरि हाम्रो एउटा गोर्खाली छ एकजना मेजर हेमचन्द्र राई हुनुहुन्छ, उहाँ चाहिँ ट्रस्टी हो, गोर्खाली ट्रस्टी मेम्बर। उहाँले त्यो पनि सरै छ साहब भन्छ हजुर। अनि अहिले चिठी पठाएर अस्ति चाहिँ तपाईँ के हो, एउटाले 24 भन्ने, एउटाले 25 भन्ने, यो त्यो पनि सरै छ भन्ने, के हो यो भनेर लेखित रूपमा चाहियो भन्दाखेरि अहिले 2027 सालमा भनेर आएको छ हजुर। 2027 सालमा। त्यसले के हुन्छ भने सिङ्गापुर पुलिस अलग्गै छुट्यो भने चाहिँ धेरै क्यु लाग्नु पर्दैन नि त हजुर। तपाईँले बुकिङ गर्दा त अहिले एक हप्ता लाग्छ हजुर तपाईँले अपोइन्टमेन्ट पाउनलाई नेपालमा, होइन हजुर? तर तपाईँहरूलाई धेरै लागु छैन, तपाईँहरू कतिजना मान्छे उहाँ छ होला। तर उहाँहरूले के भन्छ भने मलाई, होइन साहब तपाईँको यो गलत हो, हाम्रो मान्छे थुप्रै छ। थुप्रै किन छ भने तपाईँ हाम्रो सबैको नाम पनि वहीँ छ नि त हजुर, होइन? तर तपाईँ हामीले चाहिँ वेलफेयर त इस्तेमाल गरेको छैन नि, सिर्फ एउटा चिज मात्र गर्दैछ हामीले हजुर, तपाईँहरूको ठुलो अपरेसन गर्न परेमा यहाँ त पर्खिनु पऱ्यो नि त। मुटुको अपरेसन भन्छ, अब 6 महिनापछि भने त मरिहाल्छ कि भनेर धेरै जस्तो तपाईँहरू चाहिँ नेपाल जानुहुन्छ, अनि तपाईँको अधिकार हो हजुर, अनि उहाँ अपरेसन गर्छ हजुर, अनि आउँछ हजुर। त्यस कारणले गर्दाखेरि त्यो मात्र हो धेरै, अरू त नर्मली तपाईँको अहिले प्राइमेरी केयर, यहाँ पनि कतिजना सेकेन्डरी केयर पनि होला, त्यो सबै एनएचएसमा गरिराखेको हुनाले उहाँ त बोझ परेको छैन नि त। सो मेडिकल भन्ने हामीलाई 100% नेपालमा दिनुपर्छ भन्ने कुरा चलाएको छ हजुर हामीले। किनभने इन्डियाले त 1948 सालदेखि नै 100% दिइरहेछ। हामीलाई त 1969 सालमा बल्ल यो गोर्खा वेलफेयर ट्रस्ट चाहिँ खोलेको हो। त्यो पछाडि 2002 सालसम्म पनि केही दिएको थिएन, बल्ल 2015 सालदेखि केही दिन सुरु गरेको हजुर। यो भनेको चाहिँ मुखार होइन हजुर, यो प्रमाणको साथमा छ। कारण रेजिमेन्ट एसोसिएसन नेपालको महासचिव नै मैले नै काम गरेको, त्यति बेला धेरै चिठीहरू चलाएको, मेरै त्यो रिपोर्टमा पनि अहिले टेक्निकल रिपोर्ट 2018 सालको रिपोर्टमै सबै कुराहरू त्यहाँ हालेको छ। सो यो त्यसै भनेको होइन, प्रमाणको साथमा। मैले सुरुमा भने जे चिज पनि प्रमाणको साथमा कुरा गर्नुपर्छ। त्यस कारणले वेलफेयरमा धेरै सुधारहरू आइरहेछ हजुर, तर अझै पनि अलिअलि बाँकी छ। हामी यहाँ कुरा गर्नलाई रेडी छु। कर्नल बिजी अहिले डेभिड रोबिन्सनले चाहिँ साफ तपाईँले टोकिदिनुहोस्, म मिटिङ तयार गर्छु भनेर भनिरहेको छ। सो वेलफेयरको र इमिग्रेसनको कुरा गर्दै गरौँ। यहाँ अहिले हाम्रो नेपालमा चाहिँ सरकारको अदली बदली हुनाले चाहिँ अलिकता फाइनेन्सियल इस्युमा केही धक्का पर्छ कि भन्ने कुरा हो। अघि कृष्ण भाइले भनिहाल्यो कति कुराहरू उहाँ भइरहेछ। अनि अघि बिहानसम्म पनि मलाई अहिले आइरहेछ। म अहिले थुप्रो ठाउँमा हिँड्दैछु, एक दुईवटा कुरा गरिहालौँ हजुर। म किन हिँडेको हजुर? अहिले हाम्रो एल्डरसट फ्रानबर्गको संसदको मेम्बर अफ पार्लियामेन्ट चाहिँ हाम्रो एलेक्स बेकर हो भन्ने छ हजुर, एउटा महिला छ हजुर। उहाँ चाहिँ फेरि अध्यक्ष, के को अध्यक्ष भन्ने चाहिँ अल पार्लियामेन्ट्री पार्टी ग्रुपको नेपालको लागि अध्यक्ष हजुर। जस्तै मामुली कुरा एउटा लामाहरूलाई छोटो अवधिको लागि बेलायतको लागि केही लेखितमा दिनु पर्यो, उहाँबाट सिफारिस आउनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँले एकदमै जोडतोड गरेको छ हजुर। उहाँसित हामी अनि उहाँले के भनेको भने जो यो एमपिसहरूसित तपाईँ यसो जानुहोस्, जहाँ जहाँ चाहिँ नेपाली भएको ठाउँमा चाहिँ को एमपीहरूलाई यसो जानकारी दिएर उहाँहरूलाई चाहिँ तपाईँ एपिपिजीको ग्रुपमा आइदिनुहोस् भनेर हिँड्दा हिँड्दा यो सोमबारको दिन 3 तारिक 1:30 बजेदेखि 2:30 बजेसम्म वेस्टमिन्स्टर पार्लियामेन्टमा चाहिँ यो लिब ड्याम ग्रुपको टोलीहरूले मलाई बोलाएछ। मलाई 10 मिनट भन्थ्यो तर 20 मिनट दिएको छ हजुर। अनि मैले चाहिँ उहाँहरूलाई के हो के भएछ, के गर्न सक्छ भनेर भन्ने हो हजुर। अनि यो कुरा अब के भन्नुपर्छ भने तपाईँलाई अब आस्ते आस्ते भन्छु। हामीलाई बारम्बार के भनेछ भने 1997 सालभन्दा पहिला चाहिँ तपाईँहरू हङकङ हो रे, 97 सालभन्दा पहिलाको त मान्छे होइन रे। तर त्यही गोराहरूले फेरि के गरेछ भने 97 होइन। अस्ति हाम्रो 12 जुनको वार्तामा वकिलले आएको थियो हजुर, एमओडीको, उहाँलाई दुईवटा कुरा राखेको छ। तपाईँले चाहिँ लेखित तुममा दिएको छ नि यहाँ, तपाईँले 97 साल त भन्छ नि, तर 93 सालदेखि भर्ती भएको मान्छे, 93 भन्दा पछाडि भर्ती भएको मान्छे चाहिँ फेरि सर्भिस चाहिँ 1 to 1 जोडेर दिएछ हजुर। अनि कसरी त हजुर, किन 97 भनेको त भन्दाखेरि हाम्रो थुप्रो मिटिङहरू गरेर यो सल्लाह सुझावमा यो निर्णय गरेको भन्ने कुराहरू। अनि हामी पनि त थुप्रो मिटिङ भइसक्यो नि त, हाम्रो पनि त सल्लाह सुझाव भइसक्यो, हाम्रो पनि छलफल गर्नु पऱ्यो नि। अनि कतिजना यहाँ होला तपाईँहरूलाई चाहिँ जब तपाईँहरू पेन्सन रिडेन्सी आउने बेलामा 12 वर्ष नोकरीलाई चाहिँ 3 वर्ष जोडेर 15 वर्ष गर्ने भयो होइन, कन्टिन्युएसन सर्भिस पनि थियो नि, अहिले त्यो पनि खोसिदिएछ। अनि तपाईँले किन खोसेको त? एउटा दिइसकेको कुरा त खोस्न मिल्दैन नि त भन्दाखेरि हामीले गल्ती गरेको थियो, अनि कानुन अनुसार फेरि हामीले सुधार्नुपर्छ अरे। अनि तपाईँहरूले त पहिला दिएको कुरा पनि त फेरि कसरी सुधार्ने? अहिले तपाईँहरूले भन्छ हामीलाई पहिला दिएको कुरा सुधार्न मिल्दैन भन्छ त, भन्दाखेरि चुप्पै हुन्छ यिनीहरू। अनि उनीहरूले सुधार्न मिल्ने, हामीले सुधार्न नमिल्ने, अनि कहाँको कानुन त यो भन्ने कुरामा चाहिँ हाम्रो त्यहाँ 12 जुनमा त्यो भएर चाहिँ, अनि 12 जुनमा के भनेको भने तपाईँहरू अहिलेसम्म एकदम जोडतोडले पैसा सम्बन्धी भनौँ, पेन्सन मात्रै नभनौँ, सम्बन्धी चाहिँ तपाईँहरूले जोडतोड गरेर छलफल गर्नेवाला छ कि छैन भन्दाखेरि छ भने बल्ल हामी गर्छु। तपाईँहरूको इच्छुक छ कि छैन? इङ्ग्लिसमा के हो भन्छ भने will, have you got the will भन्दाखेरि इच्छुक छ कि छैन त तपाईँहरूको भन्दाखेरि छ भन्यो भनेर यो 12 जुनको कुरा हो। अनि त्यो भनेपछि अब त हामीलाई एउटा प्रपोजल लिएर आऊ भने हामीले त भन्दा उहाँहरूले एउटा दिनुपर्ने थियो, हामीले चाहिँ के दिनेवाला छ भनेर पेन्सनको विषयमा म तपाईँहरूलाई छोटो मिठोमा भनिदिन्छु। कतिजना यहाँ अब तपाईँहरू अब रिडेन्सीको होइन, दुई किसिमको पेन्सन छ हजुर। धेरै जस्तो चाहिँ तपाईँहरू गोर्खा पेन्सन स्किममा छ हजुर, अनि अलिक कममै होला। अर्को चाहिँ गोर्खा अफर टु ट्रान्सफर भन्छ, आर्म फोर्सेस पेन्सन स्किम भन्छ त्यसलाई। दुई किसिमको पेन्सन छ हजुर। दुई किसिमको पेन्सन चाहिँ यो भनेको होइन, तपाईँहरूले बोलेको कुराबाट जानु पर्यो, बोलेको कुरा। अनि के बोलेको थियो भने 2000 सालमा 200% बढाउँछु भनेर बोलेको थियो हजुर। 200% के को 200%? इन्डियालाई दिएको, इन्डियालाई चाहिँ एक दिएछ भने त्यसमा 200% गरेर दिने भनेर लेखित तुमै छ हजुर। तर अहिले 140% मात्रै दिइरहेको छ। तपाईँहरूले 200% गरिदिनुहोस्। रिपोर्टको प्याराग्राफ प्याराग्राफ तल चाहिँ मैले सबै लेखेर तयार गरेर अहिले हामी अगाडि बढ्नेवाला छ। So Gorkha pension scheme GPS भनेको 200% दिनुहोस् अनि मिलिहाल्छ। अनि गड्स भन्ने चाहिँ ओ आर्म फोर्सेस पेन्सन स्किमको चाहिँ 1 to 1 दिनु पर्यो, 97 भन्दा पहिला चाहिँ नदिने के कारण हो? जब इन्डियाबाट आउँदाखेरि चाहिँ त्रिपक्षमा लेखेको छ, इन्डियामा गरेको नोकरीको जति साल छ त्यो साल चाहिँ एक एक गरेर पेन्सनको लागि जोडेर कुनै कम नगरेर भनेर लेखितुमै छ त्रिपक्षमा। त्यो सबै हामीले दिइसकेछ। अनि तिनीहरूलाई के गरौँ के गरौँ भएको अहिले अरू केही पनि होइन। अनि यसैमा एउटा कुरा के हो भने हामीले डिसेम्बर महिनाभित्र गर्नुपर्छ भन्ने कारण के हो भने त्यो जति पनि हामीले गहिरो तरिकाले हरेक इस्युमा कुराकानी भइसक्यो हजुर, अब कुरा गर्न जरुरी छैन, अब निर्णय गर्नुपर्छ क्या, दिने नदिने ओ कति दिने। नभए त 4 वर्ष भइसक्यो के सबै मरिसकेर दिने हो त। त्यो पनि भनेको छ, हामी सबै मरिसकेर दिने, तपाईँले अब छिटो निर्णय गर्नु पर्यो भन्दाखेरि उनीहरू चाहिँ अलिकता केही दिने कुराहरू गर्दैछ, के दिनेमा भयो। तर मैले अहिले भनेको कुरा दुईवटा कुराको आधार राखेर त्यो कानुनमा पनि जानु परेन हजुर, रिट्रोस्पेक्टिभ पनि गर्न परेन हजुर। अनि अगाडि बढाएर त्यसको बाद चाहिँ हामी कति दिन सक्ने कति दिन नसक्ने भन्ने कुरामा जाने भन्ने कुरा हजुर। तर हामीले चाहिँ अहिले यो फेरि कस्तो हो भने 97 साल पछाडिको मान्छेले गोरा बराबर पाए एकदमै गलत कुरा हजुर। 97 पछाडि पेन्सनवालाहरू त झन् गोर्खा पेन्सन स्किममा भन्दा पनि कमी पाउँदैछ हजुर, कतिजनाले त कमी पाउँदैछ। जस्तै मैले 800 पाउन्ड पाउँछ भने जिपिएसमा गर्ने चाहिँ 1000-1200 पाउँछ, 400 पाउन्डको फरक छ महिनामा। सो यो 97 पछाडि होइन, यो चाहिँ के हो भने 48 सालदेखि भर्ती भएर 93 सालसम्म भर्ती भएको मान्छेको लागि मात्र हो हजुर। 97 सालसित कुनै केही बेस गरेर कुरा गर्नेवालामा जरुरी छैन। सो यो कुरा भनिसकेको छ, हामीले लेखेर प्रष्ट गरेर भनेछ, 93 सालभन्दा पहिला भर्ती भएको लागि मात्र हो। 93 सालभन्दा पछि भर्ती भएको मान्छेको चाहिँ गोरा बराबर छ, हुन्छ। त्यस कारणले गर्दाखेरि यो आधार चलाएर हामी अगाडि बढ्ने भन्ने कुरा हो। अब अर्को कुरा यिनीहरूले के गर्छ भने ओहो गोर्खाली भन्ने त एकदमै भाग्यमानी रे। के भाग्यमानी? तपाईँहरूले त 15 वर्षमा पेन्सन पाउँछ हजुर, गोराले त पेन्सन 15 वर्षमा पाउँदैन भन्छ हजुर, होइन? तर त्यसमा पनि हामीले के देखाएको भने त्रिपक्ष अनुसार त इन्डियामा त एउटा सिपाहीले पनि त 22 वर्ष नोकरी गर्न पाउँथ्यो नि त, त्यो टेबलै छ हाम्रोमा, त्यो पनि देखाइसक्यो। अनि त्रिपक्ष अनुसार त किन नोकरी गर्न नदिएको नि त हामीलाई पनि? अहिले 35 वर्ष पनि नोकरी गर्दैछ सिपाहीहरूले गोर्खाली अहिले त्यो पनि मैले भनेको छु नि, तपाईँले नोकरी गर्न नदिएर पो हो त, नोकरी गर्न दिए भए त 15 वर्ष मात्रै नगरेर अझै गर्थ्यो नि त हामीले। अनि फिट हुनुपर्छ भने त हामी फिट हुनु पऱ्यो नि त, होइन? त्यो तपाईँ फेरि दुगुर्नु नसक्ने के सकेन भने त अब त्यो त फेरि फिट छैन भने त फाल्नु पनि पऱ्यो। तर हामी 22 वर्ष नोकरी गरेर चाहिँ हामी फिट हुनुपर्छ भने दुगुरिहाल्छ नि, त्यो बिएफटी सिएफटी त्यो त गरिहाल्छ नि त। किनभने त्यो अब त्यो चाहिँ दिनेवाला छ भने त्यस कारणले गर्दाखेरि त्यो एउटा कुरा सबै भ्रम फैलाएर हिँडेछ यिनीहरूले, जसलाई पनि होइन गोर्खा त एकदम भाग्यमानी हो, 15 वर्षमा पेन्सन पाउँछ। तर एउटा कुरा के हो भने तपाईँहरूले फेरि तलब त 16 गुणा तलब कम दिएको थियो नि त, तपाईँले हाम्रो केटाकेटी पढाउने पैसा पनि दिएछैन नि त। अहिलेको गोर्खालीहरू त गोराबारा बोर्डिङ स्कुल सबै पाउँछ, मेडिकल सबै पाउँछ यहाँ। तपाईँ हामीको परिवार त नेपालमा छोडेर आएपछि 15 वर्षमा त अरू वर्ष सबै 12 वर्ष भनौँ, 12 वर्षसम्म चाहिँ तपाईँ हामीले त स्कुल पढ्ने पैसा पनि दिएन, मेडिकल पनि दिएन, त्यही तलबले पाल्नुपर्ने हामीलाई। अनि तपाईँले भन्छ हामी चाहिँ लकी, तपाईँले हिसाब गर्नुहोस् न भनेर यो कुरा भइरहेछ अहिले। त्यही भएर उनीहरूलाई चाहिँ अलिक अप्ठ्यारो भइरहेछ, नदिउँ नदिउँ के दिउँ भन्ने कुराहरू भइरहेछ अहिले। अनि के गर्नु पर्यो भन्ने कुरा चाहिँ मैले अहिले चाहिँ के भनेको भने उहाँ माथि माथि कुरा हुँदाखेरि तपाईँहरूले अब यो गर्छ भने त भोलि त फेरि भोक हडताल हुन्छ है, फेरि भोक हडताल भने तर्सिन्छ। होइन होइन के हो भने अहिले आज बिहान पनि फोन आएछ मलाई, कुरा गरौँ यो भोक हडतालको विषयमा भन्यो कि भोक हडताल किन भोक हडताल गर्न मानेको छ, हामी के अरे जानी जानी गर्न चाहेको छैन नि त, होइन? हाम्रो कुराहरू छलफल गऱ्यो भने त कसले भोक हडताल गर्न चाहन्छ? त्यो त बाध्यता भएर मात्रै हो नि त। अनि भएन भनेर अर्को यो भर्तीको विषयमा पनि स्थगित गर्ने, भर्ती भने भर्ती बन्द गर्ने होइन, जबसम्म हाम्रो मागहरू छलफल हुँदैन भर्ती चाहिँ स्थगित गर्ने, सस्पेन्ड भन्छ त्यसलाई। छलफल गरेपछि त जति पनि भर्ती गर्नुहोस् न, त्यो पनि अहिले यिनीहरू धुमधाम मचिँदैछ। मसित अलिअलि कुरा हुँदैछ है। अनि अब त्योहरू चाहिँ किनभने हामीले पनि त्यो भर्ती बन्द गर्न चाहेको होइन, तर इन्डियामा त भर्ती बन्द भइसक्यो नि त हजुर। किन भर्ती बन्द भएको भन्दाखेरि तपाईँको भर्ती भएको मान्छे 100 जनामा चाहिँ 75 जना मान्छेलाई चाहिँ 4 वर्षपछि ग्रेच्युटी दिएर निकाल्ने भयो नि त, होइन? 25 जना मात्रै अगाडि नोकरी गर्न पाउने भयो। तर त्यो त इन्डियालाई पनि त, इन्डियाको जनतालाई पनि त्यो एउटै हो नि त। तर जब पेन्सन दिएन भनेर हाम्रो सरकारले भर्ती बन्द गरेको, जब भोटेको लडाइँ सक्दाखेरि 16,000मा 8,000 मान्छेलाई पेन्सन बेगर फाल्दाखेरि हाम्रो सरकारले के हेरेको थियो? यो पनि हामीले कुरा गरेको। पेन्सन बेगर पठायो नि त हाम्रो मान्छेलाई, होइन? अनि त्यति बेला त भर्ती बन्द गरेन त? गरेन नि। अहिले फेरि इन्डियाबाट पेन्सन नदिने भयो भन्दाखेरि चाहिँ बन्द गर्यो। 2022 सालदेखि बन्द भएर अहिले 2025 साल पनि बन्द भएर चाहिँ ब्रिटिस सरकार पनि यो एकदम खतरा भयो, त्यहाँ बन्द गरेपछि हाम्रो पनि बन्द हुन्छ भनेर हामीले बन्द गर्न चाहेको होइन हजुर। हामीले चाहिँ स्थगित गर्न चाहेको, हाम्रो छलफल गर्नुहोस् अनि जति पनि भर्ती गर्नुहोस्, महिला पनि भर्ती गर्नेवाला छ। अहिले हालैमा एउटा आर्टिलरी रेजिमेन्ट जुन 1948 सालमा पनि 7JR चाहिँ आर्टिलरी रेजिमेन्ट बनाएको थियो, तर अफसोस जङ्गलमा त आर्टिलरी कसरी लिएर हिँड्ने नि त, होइन? मैदानमा पो आर्टिलरी भयो त। तर त्यो कुरा चाहिँ अहिले बल्ल अहिले आर्टिलरी रेजिमेन्ट पनि हालैमा भइसक्यो, एकदम राम्रो कुरा हो। हाम्रो गोर्खाली जति बढ्छ यहाँ हामीलाई एकदम राम्रो। अनि अहिले ब्रिटिस आर्मीको 5% चाहिँ गोर्खाली छ हजुर। त्यो गोर्खाली 5% भनेको चाहिँ ब्रिगेड गोर्खास मात्र हो हजुर। त्योभन्दा उता गोरा पल्टनमा गएको त हिसाबै छैन हजुर। त्यस कारणले गर्दाखेरि हामीलाई कति भर्ती गर्दा के मलाई मतलब छैन। अहिले लडाइँ सुरु भयो भने त्यो जति पनि फेल भएको थियो नि त मान्छेहरू, 400 जनामा चाहिँ 400 जना फालेको थियो होला, त्यो 400 जनालाई तुरुन्तै लिएर आउने भन्ने कुरा छ हजुर। किनभने त्यो फेल त भएको होइन नि त बिचराहरू, कम्पिटिसनमा लड्दाखेरि पो अलिक कमी कमजोरी भएको। वास्तवमा गोराहरू भन्दा त त्यो 800 जना सबै गोरालाई जित्नेवाला थियो, त्यो पनि कुरा हुँदैछ। अब युक्रेनमा त लडाइँ भयो भने यहाँ सुरु हुन्छ, तर त्यो त गर्नुहोस्, तर हाम्रो माग चाहिँ छलफल गर्नु पर्यो पहिला डिसेम्बर महिनाभित्र। अनि अघि भनिहाल्यो कृष्ण भाइले, त्यो पछाडि चाहिँ अब सत्याग्रहले कसले के के गर्ने भन्ने, भोक हडताल गर्ने, म चाहिँ त्यसमा हुँदैन, उहाँले गर्नुहुन्छ। मेरो काम भनेको चाहिँ वार्ता हो, वार्ता प्रमाणको साथमा। सो तपाईँले अलिक कुरा अलिअलि बुझ्नुभयो होला। अनि अब छिटोभन्दा छिटो हो, अब योभन्दा उता जानु भएन हजुर, कारण कि हामी सबै मरिसकेर जाने हो, दिने हो। फेरि पछि पहिलाको पहिला पहिलादेखिको भनेर दिन्न हजुर। फेरि यदि आज छलफल भयो भने बल्ल यो अप्रिल महिनादेखि दिने हो। फेरि गर्दाखेरि त उनीहरूलाई त जति धेरै घट्यो फाइदा भयो नि त, होइन? भोलि सबै मरिसकेर अलिकता हुने बेलामा ए अब हामीले दियो नि त, हामी गोर्खालीलाई एकदम राम्रो गर्यो भनेर नि त फेरि। त्यस कारणले गर्दाखेरि अब डिसेम्बर महिनाभित्र छलफल गर्नुपर्ने भन्ने कुरा हो। अनि यसमा अब कतिजना यहाँ अरू कुरा पनि छ हजुर, यहाँ हवाईकाण्डको कुराहरू छ, हवाईकाण्ड पनि कुरा हुँदैछ हजुर। लडाइँमा मरेको मान्छेहरू पहिला दिएन हजुर, अनि लडाइँमा घाइते भएको चाहिँ 97 भन्दा पछाडिलाई दिने रे। 97 भन्दा पहिला चाहिँ फोकल्यान्डमा लडाइँ भएको, कोहीको आँखा नभएको, कोहीको ढाडमा चाहिँ यत्रो यत्रो फलाम भएको मान्छेलाई चाहिँ 97 सालभन्दा पहिला भनेर हामीले यो हेर्न सक्दैन रे। ल फोकल्यान्ड त हामी खुसीले गएको होइन नि, ब्रिटिस सरकारले पठाएर गएको हो नि त। तर त्यो पनि अलिकता सोध्दैछ तिनीहरूले, होइन हेरौँ नि त को कतिजना रहेछ भनेर अहिले त्यस्तो मान्छेहरूको नामहरू मागेछ। अनि लडाइँमा मर्दाखेरि कतिजना परिवारहरू बिचरा गाउँठाउँमा उसको त सबै बन्द भयो नि त। अनि उसलाई चाहिँ इन्डियाले चाहिँ के दिएको थियो भने लिबरलाइज स्पेसल फ्यामिली पेन्सन दिएको थियो हजुर। अनि किन नदिएको भन्दा भन्दा उनीहरूले यत्रो वर्षसम्म नदिने, तर 1999 सालमा साजन बलराम राई र लेफ्टिनेन्ट ग्यारेथ एभन भन्ने एउटै बमले कसोबोमा, मेरै पल्टनको हो, दुईजना मर्दाखेरि बल्ल साजन बलरामको श्रीमतीले विद्वानीले त्यो लिबरलाइज स्पेसल फ्यामिली पेन्सन दिएको हजुर। त्यो पछाडि अलिक पछाडि के अरे क्याप्टेन बेनुप्रसाद लिम्बू भन्ने थियो, मेरै पल्टनको हजुर। ऊ पनि अब एक्सर्साइजमा जाने भनेर 6 महिनाको यहीँ युकेमा दुगुर्न जाँदा जाँदा हार्ट फेलियर भएर बित्नुभयो। उहाँको श्रीमतीलाई पनि पछि दियो हजुर, दियो हजुर। तर त्योभन्दा पहिलाको त किन, किन नदिएको, दिनुपर्छ भन्ने कुरा त्यसमा पनि छ हजुर। अनि साथसाथै अरू कुरा पनि के छ भने यो भर्तीको उमेरहरू नि धेरै गुनासो कुरा, यो भर्ती नहुनेहरूलाई चाहिँ ले चाहिँ गुनासो कुरा के गरेको भने हेर्नु साहब, हामी 17.5 वर्षदेखि 21 वर्षभित्र गर्दाखेरि त हाम्रो पढाइहरू छोडेर हामी भर्तीतिर लाग्यो, किनभने ट्रेनिङ गर्नु पऱ्यो नि त होइन। अनि ट्रेनिङ गर्दा गर्दा त भर्ती नभएपछि त ऊ त हरेस खाएर पढाइ छाडेर छ क्या धेरै मान्छेहरूले। त्यसले गर्दाखेरि होइन यो त 21 वर्षदेखि 23 वर्ष गरे हुँदैन हजुर भन्ने कुरा पनि आएछ। जब गोराहरू त 34 वर्षसम्म पनि भर्ती हुन पाउँछ नि त। सो हामीले 21 वर्ष 23 गरिदिनुहोस् न, जब मान्छेको पढाइ सकिसकेपछि त फेल भए पनि किन उसको जिन्दगी खतम भयो नि त होइन, त्यो पनि हेर्नु पऱ्यो नि त। भर्ती हुने भयो खुसी होला, भर्ती नहुने मान्छे त फेरि धेरै दुःख पाउने भयो नि त। अनि कतिजनाको त खुट्टा सुट्टा के के लुते लङ्गडा भयो भने अब त्यो दुगुर्दाखेरि डोको दुगुर्दा के गर्दाखेरि चाहिँ धेरै कुराहरू पनि छ त्यसमा। अनि इभन हाम्रो जुन चाहिँ रेकर्डमा चाहिँ तपाईँको नागरिकताको जन्म दिन र तपाईँको फेरि किन्नर रोलमा जन्मदिनहरू फरक परेको छ नि त होइन, त्यो पनि यसो मिलाउनु पर्छ। हाम्रो वर्षमा मिलाउने होइन हजुर, वर्षमा मिलाउन लाग्यो भने त कोही फेरि 10 वर्ष यङ होला, अझै यङ थियो म भन्न त मिलेन हजुर होइन, तर तपाईँको वर्ष र तारिक चाहिँ मिलाउन सक्नु पऱ्यो नि त भनेर त्यो पनि कुरा हालेछ। अनि अस्ति मलाई के भन्यो भने हामीले उहाँ गर्दाखेरि त खोइ हुकुमै आएछैन भन्यो रेकर्ड अफिसले, यहाँ भन्दाखेरि त हामीले हुकुम दिइसक्यो हजुर, यो त भइसक्यो भन्यो, तपाईँ कहाँ भयो? हामी रेकर्ड अफिसमा जाँदाखेरि चाहिँ हुकुमै आएछैन भन्छ, हो भन्छ ल भनेपछि हामीलाई मान्छे नगनेको हो क्या। त्यस कारणले गर्दाखेरि त्यस्तो कुरा पनि छ हजुर। अब तपाईँलाई एउटा कुरा भनौँ भने हवाई काण्डको त एउटा जुनै मान्छे चाहिँ बदमास गरेछ भने उसलाई प्रमाणको साथमा अहिले जस्तै प्रिन्स एन्ड्रुलाई पनि त पक्का पक्का प्रमाण नभएर उसलाई पनि कारबाही गर्न सकेको छैन नि त। तर त्यहाँ त रिपोर्टमा के लेखेछ भने 4जना कुटेको मान्छेको नाम रहेछ हजुर, त्यसलाई पानी त्यो 4जनालाई घर पठाइदिनु पर्ने तुरुन्तै। दोस्रो कुरा चाहिँ अरूहरूले चाहिँ घेरो मारेर थप्री बजाएर आए चाहिँ को को होला भन्दाखेरि चाहिँ त्यत्रो सुतिरहेको मान्छेलाई पनि भेडा बाख्रा जस्तो घर पठाइदियो। कानुन सानुन केही थाहा थिएन बिचराहरू। अनि तपाईँलाई अब के भन्छु भने दुईजनाको कुरा गर्छु हजुर। एउटा इटारीमा बस्ने 13 वर्ष नोकरी गरेको, 2 वर्ष मात्रै थियो हजुर। अनि ऊ चाहिँ एकदम निर्दोष मान्छे, अनि ऊ चाहिँ डिप्रेसन भयो हजुर। 2 वर्ष थियो, मलाई त्यसै पठाइदियो भनेर डिप्रेसन भएर आफै झुन्डेर मऱ्यो हजुर। अहिले हामीले उहाँको श्रीमती र छोराले लिन आएको, श्रीमती आइसक्यो, स्विन्डनमा छ हजुर। त्यो हामीले चाहिँ के अरे यस्तो नाजुक स्थितिको मान्छेको फेरि फ्री तरिकाले, निःशुल्क तरिकाले कोर्टमा लड्ने कुराहरू हुँदैछ हजुर। अर्को चाहिँ खाँदबारीमा डिप्रेसन भएर बुढीलाई एकदम दुःख दियो, अनि बुढी चाहिँ एकदमै उसलाई गाह्रो परेर त्यो बुढालाई चक्कु हानेर मारिदियो। अनि त्यो श्रीमती 20 वर्ष झ्यालमा गयो। अहिले हालैमा 20 वर्ष निस्किने बित्तिकै कालो मोसो दलेर कहाँ गयो गयो हामीले खोज्दैछ हजुर। सो हाम्रो कामहरू थुप्रो छ क्या हजुर, हुन्छ, हामी यहाँ बसिरहेको छैन हजुर, किनभने प्रमाण चाहिन्छ हजुर।
प्रमाण बेगरको कुनै काहीँ लग्यो भने चाहिँ मान्दैन त्यो कुराहरूले। त्यस कारणले गर्दाखेरि यस्तो यस्तो कुरा छ हजुर। सो देयरफोर तपाईँहरूको अब रिडन्सीको के हो भन्छ, अब जस्तै कतिजना यहाँ तपाईँहरू रिडन्सीमा आएछ हजुर। रिडन्सीको के हो भने पेन्सनको लागि होइन, तपाईँहरू पेन्सन होइन कि तपाईँको पहिलाको बेसिक पे भन्ने 5 पाउन्ड 10 पाउन्ड महिनाको आदर लिएर तपाईँलाई चाहिँ केही पनि दिएन क्या। त्यस कारणले चाहिँ गोरालाई कति दिएछ त्यो दिनु पर्यो हामीलाई रिडन्सीको प्याकेज भन्ने कुरा पनि छ त्यहाँ। अनि बाउ र आमा मरिसकेछ भने चाहिँ एउटा प्याकेज दिनु पर्यो। जस्तै पहिला जापानिजको कैदीमा थियो नि त 10,000 दियो नि त होइन, त्यस्तै केही दिनु पर्यो भनेर भनेको हामीले बाउ र आमा मरिसकेकोलाई चाहिँ त्यसलाई भन्छ गुडविल पेमेन्ट भन्छ। सो धेरै कुराहरू छ यसमा। अनि अर्को कुरा चाहिँ यो स्टेट पेन्सन भन्ने छ। स्टेट पेन्सन त अहिलेको नयाँ पार्टी त आएर नोकरी गरेर 10 वर्ष पुरा आएपछि त खाँदैछ नि त। अघि ज्ञानराज भाइकै कुरा भयो होइन, ज्ञानराज भाइले पहिला बस ड्राइभर गरेर अहिले उमेर पुगेपछि 400 पाउन्ड खाने भयो नि त। तर तपाईँ हामीले पनि त ट्याक्स तिरेको थियो नि। जब एउटा वार्तामा चाहिँ ट्याक्सको मान्छे आएर चाहिँ तपाईँ गोर्खालीहरूले 2006 साल पछाडि मात्र ट्याक्स तिरेछ, त्योभन्दा पहिला ट्याक्सै तिरेको थिएन भन्यो। मैले चाहिँ हामीले ट्याक्स तिरेको थियो भन्दाखेरि कर्नल बिजीले चाहिँ साहब you never pay tax भन्यो मलाई। अनि मैले साहब हामीले ट्याक्स तिरेको थियो भन्दाखेरि उसले घरिघरि तिरेको थिएन भन्दाखेरि मैले चाहिँ अलिक जोड तरिकाले कुरा गर्नु पर्यो, हामीले ट्याक्स तिरेको थियो अरे, हामीलाई एनआइएन नम्बर दिएन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले एनआइएन नम्बर नदिएर हुन्छ। अनि तपाईँको हङकङतिर नोकरी गर्दाखेरि तपाईँको चाहिँ हाम्रो तलबै कम हुनाले चाहिँ त्यो ट्याक्स तिर्ने नै के अरे थ्रेसहोल्डमा थिएन नि त हामी होइन। जस्तै अहिले 12,000 वर्षको 12,000 छ भने तपाईँले ट्याक्स तिर्नु त्योभन्दा धेरै ट्याक्स तिर्नुपर्छ नि त। तपाईँ 12,000 छैन भने त ट्याक्स तिर्नु पर्दैन नि त। अनि हामी मलाया र हङकङ र ब्रुनाईमा हुँदाखेरि त हाम्रो पैसै कम थियो। त्यही भएर हामीले चाहिँ के भनेको भने 1948 सालदेखि जोडेर हाम्रो सहवास हामीलाई चाहिँ स्टेट पेन्सन दिनुपर्छ, त्यो अलग्गै। न यसैमा एउटा कुरा त अब तपाईँहरूलाई थाहा छ होला, यो 80 वर्ष काटेको अहिले आइएलआर पाएपछि तपाईँ 10 वर्षसम्म बेलायत बसेको, 80 वर्ष काटेको, तपाईँ मात्र नभएर तपाईँको श्रीमती पनि अलग अलग करिब करिब 400 पाउन्ड पाउँछ हजुर। त्यो चाहिँ नेपालमा गएर पनि पाउँछ हजुर। अनि यसैमा चाहिँ तपाईँहरू कतिजना पेन्सन क्रेडिट खाएको छ होला, युनिभर्सल क्रेडिट चाहिँ अलिकति कमै होला, कारण उमेरले गर्दाखेरि जो जो अलिक बुढाबुढी भएपछि चाहिँ पेन्सन क्रेडिट। अनि पेन्सन क्रेडिटमा चाहिँ अस्ति अहिले नियमहरू बदली भएको छ हजुर। जो जो पेन्सन क्रेडिटमा छैन यो अहिले हिटिङ अलाउन्सहरू केहरू चाहिँ बन्द गरेछ। तपाईँ पेन्सन क्रेडिटमा छ भने चाहिँ त्यो पाउँछ हजुर। अनि डेन्टल पनि पाउने भयो होइन। अनि म अस्ति डेन्टलमा जाँदाखेरि त पैसा भुसुकै माग्यो, त्यस कारणले गर्दाखेरि त तपाईँ पेन्सन क्रेडिटमा हुनुपर्छ भनेर म पनि पेन्सन क्रेडिटमा त छ नि त हुने थियो। अनि मैले अप्लाई गरेँ, अप्लाई गरेको फेरि तपाईँको फेरि स्टेट पेन्सनको पनि अप्लाई गर्नुपर्छ भने मेरो स्टेट पेन्सन त केही पनि पाउँदैन। तपाईँहरूले मलाई उल्टो उल्टो नम्बर दियो पहिला, होइन भने दिनुपर्छ भनेको फेरि पैसा दियो त्यहाँ, पैसा दियो। कति पैसा दियो? हप्ताको 46 पाउन्ड दियो। सो तपाईँ कतिजना चाहिँ स्टेट पेन्सन गरेछैन भने अप्लाई गर्नुहोस् हजुर, त्यहाँ पनि पाउन सक्छ हजुर 80 वर्ष नपुग्दै। तर तपाईँ चाहिँ फेरि 66 वर्ष काट्नुपर्छ, 66 वर्ष काट्नु पर्यो, तर 80 वर्ष नपुग्दै पनि पाउँछ। पछि त्यो चाहिँ के हुन्छ भने अहिले मलाई के भनेको छ भने तपाईँको 46 पाउन्ड चाहिँ 80 वर्ष पुगेपछि तपाईँ 102 पाउन्ड हुन्छ भनेको छ क्या। त्यो चाहिँ फेरि तपाईँ नेपालमा गएर पाउने भयो। अनि अहिले के भएछ भने कतिजना चाहिँ त्यो स्टेट पेन्सन लिएर चाहिँ यहाँ तपाईँहरू जस्तो 10 वर्ष यहाँ बसेको अनि 80 वर्ष काटेको चाहिँ नियममा चाहिँ तपाईँले त्यो अप्लाई गर्दाखेरि चाहिँ यहाँ बेलायतमै हुनुपर्छ भन्ने नियम आएछ हजुर। अनि तपाईँले यहाँ भएपछि तपाईँ चाहिँ फेरि यहीँको बेलायतकै ब्याङ्कमा पैसा झर्ने हो भने हरेक वर्ष महँगीको बढ्दै जान्छ। तर तपाईँले चाहिँ फेरि होइन म नेपालमा थाप्छु भन्यो भने चाहिँ हरेक वर्षको महँगी चाहिँ तपाईँले पाउँदैन। यो बुझ्नु पर्यो। कारण नेपालमा गएछ नि त कतिजना मान्छे होइन, वहीँ थाप्दैछ हजुर त्यो पैसा। त्यसमा फेरि कतिजना रेडियन्सीको मान्छेहरू उहाँ गएपछि त फेरि मेडिकल पुरा फ्री पाउँथ्यो नि त होइन, रेडियन्सीहरूको क्या। अहिले त फेरि तपाईँको त 400 पाउन्ड भनेपछि त तपाईँको 70-80 हजार, 70,000 भनौँ न, 70,000 रुपियाँ पाउने भएपछि तपाईँले फेरि मेडिकल फ्री पाउँदैन हजुर। अहिले त्यो बन्द गरिसकेको छ है। अहिले त्यो वेलफेयरबाट त्यो कागजपत्र आइसकेको छ हजुर। त्यस कारणले गर्दाखेरि योहरू चाहिँ तपाईँले पहिला बुझ्नुहोस्। अनि उहाँ वेलफेयरमा जाँदाखेरि चाहिँ तपाईँले पहिला सुरुमा डक्टरलाई भेट्नुहोस्, म अपरेसन गर्नु पर्यो भनेर। यदि कदनकाल एकदमै इमर्जेन्सी पर्यो भने तपाईँ जानुहोस्, तर कसैले फेरि 48 घन्टाभित्र खबर गर्नुपर्छ वेलफेयरलाई। अनि बल्ल मात्र तपाईँले क्लेमको हाल्न मिल्यो, कतिसम्म पाउँछ त्यो चाहिँ वास्तवमा उनीहरूले 2,81,000 सम्म वर्षको दिने भनेछ। तर यदि तपाईँको 10 लाख भयो भने उनीहरूले मिटिङ गरेर दिँदैछ हजुर। कारण सिङ्गापुर पुलिसको घटाउँदै गयो। अहिले सिङ्गापुर पुलिसको सबै दबाई पानी सिङ्गापुर सरकारले दिँदैछ हजुर। त्यो पैसा उब्रियो नि त होइन, त्यो पैसा उब्रिँदाखेरि चाहिँ हामीलाई दिनु पऱ्यो नि त कहीँ। सिङ्गापुर पुलिसको त्यत्रो मान्छेलाई बाट घटाउँदाखेरि त पैसा त थुप्रै आउँछ नि त। त्यही भएर वेलफेयर पेन्सनको पनि अहिले केही नहुनेहरू नेपालमा बसेको नाजुक स्थितिमा बसेको चाहिँ महिनाको 20,000 बढाएको छ हुन्छ। सो हामीले पनि त्यो चाहन्छ, किनभने कोही केही नपाएको मान्छे, बेलायतमा आउन नसकेको मान्छेहरूलाई चाहिँ त्यो 20,000 दिएको त राम्रै कुरा हो। सो अब तपाईँले इमिग्रेसन अलिकति बुझ्नुभयो होला, वेलफेयर अनि अब यो पेन्सनको चाहिँ डिसेम्बर महिनाभित्र के हुन्छ हेर्दै गरौँ। अहिलेको राजदूत अस्ति कति थुप्रो इमेल गरेको मैले, उहाँले जवाब दिनु भएन। अनि अस्ति बल्ल फोन गरेको थियो मैले, साहब के गर्ने तपाईँले पनि दिएको थियो तर मैले कुराकानी गर्दैछु गरिराखेको छु भन्छ के अरे। अब गरे नगरे त हामीलाई थाहा छैन। तर त्यो समयको भेटरेनरी मिनिस्टर एलेस्टर कान भन्ने चाहिँ के गर्यो भने उसले बोल्न मानेन, वार्तामा आउन मानेन। अनि अहिले एउटा महिला आएछ हजुर, स्यान्डलर जोन्स भन्ने, उहाँसित अलिकता मसित होइन भित्रभित्र कुरा भएर गोर्खालीसित कुरा गर्नै पर्छ। कुरा गर्न मानेन भने त हामी बाध्यता भएर पनि केही न केही त गर्नु पऱ्यो नि त हामीले, उनीहरूलाई प्रेसर लगाउने हो। तर त्यो स्टेजमा जान नपरोस् भन्ने हाम्रो कुरा हो। अनि यो गर्नाले फेरि हामीलाई पनि दुःख हुन्छ, कति कुरा हुन्छ, तर कति त दुःख गर्नै पर्यो हजुर। त्यस कारणले गर्दाखेरि अब आउने दिनमा के गर्छ, डिसेम्बर महिनाको अन्तिमभित्र 31 तारिकभित्र चाहिँ यिनीहरूले केही राम्रो कुरा गर्ला कि नगर्ला भनेर अनि त्यो अनुसार हामी अगाडि बढ्ने हो। त्यस कारणले मोटामोटी अहिले तपाईँहरूलाई जानकारी दिने यति नै हो हजुर। तर तपाईँहरूको पनि अहिले सोधिहालौँ भने के अरे तपाईँहरूको पनि केही सवाल छ भने अहिले भनिहाल्नुहोस् हजुर, अहिले आलो आलोमा भनिहाल्नुहोस्। अनि यसमा चाहिँ मैले चाहिँ सक्दो जवाब दिने, मैले सकिन्जेलसम्म तपाईँहरूलाई जवाब दिने हजुर। केही होला त कसैको हजुर? ल भन्नुहोस् हजुर।